ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 19 गते आज सोमबार र श्रावण शुक्ल पक्षको दशमी तिथि, अनुराधा नक्षत्र, ब्रह्मयोग, भवकरण आनन्दादिमा मानसिक रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33 घडी 20 पला, सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, सम्पन्न कार्य यथागतिमा रोकिने र स्वास्थ्यमा पनि केही समस्याहरू उत्पन्न हुन सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा स्वार्थ, प्रेम प्रस्तावमा सफल, मान्यजनको सहयोग प्राप्त र परिवारमा सुख समृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ र सुखप्रद देखिन्छ। पालो रह्यो मिथुन राशिको। षष्ठमे चन्द्रमाका कारण कार्यमा बोझिलोपन, वाणीको अनर्थ प्रयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, बौद्धिक दक्षतामा वृद्धि भई जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, मित्रको विश्वास पर्दा कार्य योजना रहनेछन्। गरिएका कार्यमा पनि केही बाधा अडचन र लगानीको दुरुपयोग र घर जग्गा सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको रहेको छ। कन्या राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान, पशु चौपाया र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। तुला राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक राजनीतिक पैसा लिएका छन्। मित्रजन र कुटुम्बको सहयोग प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलताको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। र पालो रह्यो धनुराशिको। व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, कार्यमा विलम्बता, ढिलासुस्ती जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पैसा रहेका छन्। व्यापार र बिजनेसबाट समुचित लाभ प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, राजमान प्राप्तिको योग ग्रहले बनाइरहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, सामाजिक राजनीतिक सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि। मीन राशि तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। पारिवारिक सुख, सन्तोष, समृद्धि र सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्ने समय प्राप्त रहेको छ। दिन शुभप्रद रहेको छ। यी त राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।